Welcome back to on my Pabitra Vlog YouTube channel. अहिले शुभ बिहानी भन्नु पर्यो मेरो यहाँ न्युजिल्यान्डमा चाहिँ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले यो बिहानीमा चाहिँ म किन फेरि पनि आउँदैछु भने अब सधैँ नै कन्टेन्ट बनाइन्छ, तर मैले चाहिँ अस्ति सपिङ भ्लग बनाएको थिएँ सपिङ गएको बेलुकातिर। त्यो त मैले त अस्ति मेरो भिडियो बनाउँदा बनाउँदै यो सिद्धे नि त, फुल स्टोरी भयो भनेर हतार हतार डिलिट गरेको थिएँ। त्यो त सबै अगाडिको 8 मिनटको त डिलिट गरी पठाइछु, पहिलाको चाहिँ मैले सबै जोडिसकेको थिएँ, एडिटिङ पनि गरिसकेको थिएँ। अनि बिचको हामी सपिङ गरेर फर्किँदै गरेकोहरू चाहिँ रहेछ। अनि त्योहरू चाहिँ अब एकदमै हुन्छ नि त, भिडियो बनाउन पनि कति दुःखले बनाइएको हुन्छ। अनि सो मैले चाहिँ त्यही भिडियोलाई यो अगाडि चाहिँ तपाईँहरूलाई यसो बताइदिन्छु, अनि त्यही भिडियोहरू चाहिँ म चलाइदिनेछु, अनि त्यो पनि हेरिदिनु होला। मेरो 8 मिनटको भिडियो चाहिँ डिलिट भएछ। अनि अहिले अब यो पुङ्न पुछारको कता सपिङ जाँदैछ कता नहोस्, तपाईँहरूलाई मैले पहिला नै बताइदिएको। हेर्नु त कसैले पनि भिडियो चलाइदिने हो साइलेन्टली, भिडियो त हेरिँदैन नै थाहा छ, तैपनि म चाहिँ तपाईँहरूलाई त्यही जानकारी दिन आएको नि। अगाडि के गरिरहेको थियो म त यो मर्निङ वक पनि गर्नु हुँदैन के, यस्तो बिहान त टाढो जानु हुँदैन, घरभन्दा टाढो। हेर्नु न, म यो नाइट लाउने लुगा लगाइरहेको छु, नाइट ड्रेस लगाइरहेको छु। सबै मान्छेले कस्तो अनौठो तरिकाले हेरिरहेको छ। अनि सो मलाई चाहिँ अप्ठ्यारो फिल भइरहेछ। अनि घरकै वरिपरि मर्निङ वक जानलाई पनि टाढो जानु मिल्दैन कि, यस्तो लुगामा चाहिँ लुगै फेर्नुपर्छ मर्निङ वक जानुलाई। अनि त्यही भएर मान्छेहरू खैरीहरू बिहानै मर्निङ वक गर्दैछ। यो बिहानै पनि होइन, 9 बजी अहिले यहाँको। भिडियो चाहिँ आज हालिदिउँ भनेर तपाईँहरूसँग म यो भेट गर्दै गरेको हो। अनि भिडियो चाहिँ पागल जस्तो नसोच्नु होला, मेरो 8 मिनटको भिडियो पहिला डिलिट गरिसकेछु अब पर्मानेन्टली, अनि अर्को भेट्दा पनि नभेट्ने भएको कारणले अहिलेलाई चाहिँ म फेरि यो भिडियो बनाउँदैछु, जे होस् तपाईँहरूलाई बताउनको लागि। अनि योभन्दा उता चाहिँ मेरो सपिङ आएको अनि सपिङमा गर्दै गरेको अनि फर्किने सबै बिदाई चाहिँ त्यहाँ छ, हेरिदिनु होला। जस्तै भए पनि अब यसो च्यानललाई एक्टिभ राखौँ भन्ने सोचले हो होइन साथीहरू। अनि अहिले बिहान के भन्नु, 9 बजेको घाम टलप्रो लागेको छ है त साथीहरू। यसो वरिपरि पनि देखाइदिन्छु है, यो मेरो घरकै छेउछेउमा टाढो जाउँ भने पनि यस्तो यस्तो लुगामा कसरी जानु, हेरेकै खैरीहरूले सबैजना बाटो हिँड्दा लाज लाग्यो। हेर्नु न आजको दिन चाहिँ ऊ पर चाहिँ मेरो घर त्यो अग्लो घरको उतापट्टिको एउटा गाडी देखिरहेछ त्यहाँ हो। अनि यो सबैको घर घरमा यी यसरी थैलो फोहोरको बास्केट बाहिर निकालेको छ नि, यो आफ्नो घर पछाडि राख्छन् कि। आज शुक्रबार चाहिँ यहाँनिर अब यो सिसाहरू, यो टुक्रा टुक्री जे सलिड यस्तोहरू चाहिँ गद्दाको खोलहरू चाहिँ आज लान्छ, अनि शुक्रबार लाने चलन छ। अनि त्यहाँदेखि त्यही भएर यो सबैले लिएर यी थुपारिरहेको छ नि, सबै ऊ पर पनि ऊ त्यसरी थुपारिरहेको छ नि, ऊ त्यो फोहोर यस्तो छ साथीहरू। अनि बुधबार चाहिँ अरू गार्बेजहरू लान्छ, अनि त्यही भएर सबैजनाको वरिपरि थुपारेको छ नि बाहिर, हो त्यस्तो है साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई जानकारी दिइसकेँ, त्यही हो मेरो कारण चाहिँ, मैले यो भिडियो बनाउनुको कारण चाहिँ बिहानै नातिनी उठेर माथितिर कुदिँदै होला, फेरि मलाई स्वर सुन्ने बित्तिकै दौडेर आउँछ, केही गर्नु दिँदैन। अनि यो घर पछाडि नभए त यसो हटलेमन खाँदै बसेर गफ गर्दा हुन्छ, नातिनीले दिँदैन। अनि त्यही भएर मैले यहीँबाट यसरी बाटोतिरको वातावरण र अनि मैले यसो बिहान एकछिन हावा खाएको गरेर तपाईँहरूलाई म यसो मेरो कन्टेन्ट हुन्छ त्यो अस्तिको भिडियो हालिदिन्छु, तर 8 मिनटको चाहिँ पहिला डिलिट भइसकेछ कि साथीहरू। यस्तै छ मान्छेहरूको घर, मान्छेहरूको घरतिर झुक्कलमा मात्रै पऱ्यो भने मार्छन्। यो फोहोरको डिब्बा यस्तो छ घरमा छ। छोरा छोरीहरू सबै ड्युटी गइसक्यो, जुवाइँ जानु बाँकी छ। अनि जुवाइँ चाहिँ अब नानीसँग बसिरहेको होला, मलाई खोज्दै होला कहाँ गयो अछेन म बिहानै भन्दै हुनुहुन्छ होला। भन्दा भन्दै अन्त मेरो जुवाइँले कल गरेको, हस्पिटल जाने अरे, नानी छोड्ने अरे। अनि ऊ त्यही हो, म पछाडि नै छु है भनेर जुवाइँलाई भने। ल त साथीहरू, अनि त्यही मैले भनिहालेँ, मेरो भिडियो अस्तिको डिलिट गरेको कारणले पछाडिको चाहिँ त्यो मेरो सपिङको के के फ्रुटहरू किन्नु जान्छौँ कि विकली, त्योहरू मैले छ। अनि यो अगाडिको चाहिँ म तपाईँहरूलाई यसैबाट भन्न चाहन्छु, मेरो भिडियो चाहिँ कहाँ कहाँ बौला जस्तो भएको छ। आफ्नो आफ्नो रुममा हिँडिरहेको छ। ल है गाइसहरू, अब हिँडेको, अब यहाँ काउन्टरमा जान लागेको। यी दुधहरू सबै यिनीहरू के के हो के के यताउता देखाउनु नै अल्छी लाग्छ दुधको। अब यहाँ त्यस्तै हो, बेलुका एकछिन कुद्दै आयो, उठायो, लग्यो, अनि खाने। त्यस्तै छ कार्यक्रम है साथीहरू। कति धेरै सामान लगेर जाँदैछौँ साथीहरू। अब काउन्टरमा जाने, काउन्टरमा गएर अब के के हो यस्तै हो। सबै विवेकलाई के बोकिदिनु भने होइन, आइसक्रिमको पार्टहरू हेर्नु यस्ता छन् है आइसक्रिमहरू के खान्छ।
आइसक्रिम त्यसै पनि गुलियोहरू मन पर्दैन। No, I don't want ice cream. Ice cream त्यति मन पर्दैन। हामीहरूले आइसक्रिम खाने भनेर सोध्छन्, आफूलाई खान मन छैन, आइसक्रिमहरूको चाह छैन, के के हो के के। यसो म पनि भिडियो पनि बनाउँछु, यसो सुपर मार्केट देखाइदिन्छु भनेर। कसैले देख्न नपाएको त होइन सुपर मार्केट त, त्यही पनि कमसेकम घरमा कुनामा बसेर गरेको भन्दा थोरै त राम्रो आउँछ नि त होइन। त्यही भएर चारतिर हेर्नु न यहाँ। अब कान्छी छोरीको चाहिँ गीत आइरहेछ, डर लाग्यो मलाई। अब चाहिँ एकचोटि हामी फर्कँदैछौँ है साथीहरू। काउन्टरको तर्फमा छौँ। काउन्टरको तर्फ छौँ। ल साथीहरू, काउन्टरमा आयो। मैले मेरो कुनै पनि अब स्पेसल कन्टेन्टहरू छैन है साथीहरू, म यस्तै हो। अब मेरो छोरीले कान्छी छोरी ऊ त्यहाँ छ काउन्टरमा है। म चाहिँ काउन्टर बाहिर बसेर उनीहरूले के के गर्छ हेरेर बसिरहेको छु होइन साथीहरू। मैले त्यत्तिकै यसो भुल्ने बाटो आउँदाखेरि अब घरभित्रकै कति चाहिँ बनाउनु, के चाहिँ बनाउनु, के छैन। अब जाडो महिनामा धेरै के के गरिरहनु पनि अल्छी लाग्छ, त्यही भएर मैले यो बनाएको। यसो स्किप नगरिकन हेरिदिनु होला। च्यानललाई एक्टिभ राख्नलाई पनि गरेको। मेरोभन्दा तपाईँहरूको प्रायः लामो हुन्छ भिडियो। मेरो भनेको एक वर्षमा एकचोटि हो लामो हाल्ने भनेको, छोटो भिडियो हुन्छ। अनि तपाईँहरूको लामो लामो भिडियो मैले हेरिदिन्छु। तपाईँहरूले यसो सोचेर भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला, किनभने मैले धेरै देखिसकेँ, लाइक बढी अनि भ्युज चाहिँ कम्ती आउँछ नि, त्यो चाहिँ नहेरेको कमेन्ट मात्रै छोड्नुहुन्छ क्या तपाईँहरू, त्यो चाहिँ नगर्नु प्लिज। बरु त्यसो गर्नुभन्दा एकअर्काको भिडियोमै नआउँ होइन, त्यसो चाहिँ नगर्नु होला। अनि फुल हेरिदिनु होला, नयाँ जोडिनेहरू निसङ्कोच जोडिनु होला। म तपाईँहरूलाई पनि त्यसरी नै साथ सपोर्ट दिन्छु। धेरैजना बनाएर ठगाठगी गर्नुभन्दा इमान्दारीपूर्वक एकअर्काको भिडियो पनि राम्रोसँग हेरौँ। त्यस्तो साथीहरूलाई म दिन्छु निसङ्कोच। अनि बेल आइकनसँग जोडिनु होला। यो फ्रुटहरू किन्न आएको हो हाम्रो विकली। म आएर कहिले कहिले छानेर मलाई के के चाहिन्छ, यो घुँडाहरू दुखेको छ त्यस्तो चाहिन्छ भनेर आज चाहिँ आएको साथीहरू। ओ छोरीहरू अब गाडीमा सामान हाल्दैछन्। अब हामी चाहिँ जाने। ल अब साथीहरू फर्केको, हामी चाहिँ हिँड्न लागेको अब गाडीमा सामान लानलाई। हेर्नु त साथीहरू, यहाँनिर कति राम्रो त्यहाँ मुन हेर्नु न, यस्तो राम्रो। हामी अँधेरोमा यहाँ भ्याकेन्सी आएको बेलामा खिचेको। ल म चाहिँ साथीहरू गाडीमा चढेर बसिसकेँ। औ छोरी पनि दिक्क लागेर यस्तै छ है, अल्छी लाग्यो। छोरीले चलाउँछ, आफू चाहिँ जानु पर्यो है साथीहरू। अब जाने बेला भयो, हामी चाहिँ हाम्रो गाडी पनि यहाँ छ, हामी चढ्ने हो। अनि अहिलेसम्म साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। र अर्को भ्लगमा भेट्ने बाचा गर्दै त्यतिन्जेल तपाईँहरू सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै take care everyone, bye bye.